धर्मनिरपेक्षता लाद्ने अनि हिन्दू धर्मको टीका लाएर हिँड्ने, माला लाएर हिँड्ने।
लान्ने।
तिमीहरूले उद्घाटन गर्ने बेलामा किन माला लाउँछौ? माला लाउने हिन्दूले हो, टीका लाउने हिन्दूले हो। छद्मवेशी बनेर भोट असुल्न मुस्लिमको ठाउँमा गयो भने मुस्लिमको टोपी भिर्ने। गगन थापा जस्तो मान्छेले के भन्न थाल्यो, पृथ्वीनारायण शाह भनेको हामीले उनलाई चाहिँ पुज्ने व्यक्ति होइन, एकीकरण गर्ने व्यक्ति होइन भन्न थालिसक्यो। कहाँ पुगे यिनीहरू? अहिले कसले बनाइदिएको यो माटोमा, कसले बनाइदिएको धरतीमा टेकिराखेका छन्, कसले बनाइदिएको जोड दिएको चाहिँ भूभागमा यिनीहरूले खुट्टा टेकेर राजनीति गरिराखेका छन्।
एकदम
र पंडित पुजारी ज्योतिषशास्त्र हेर्ने यी धर्म निरपेक्षता लाद्ने नेताहरूकोमा गएर कर्मकाण्ड गर्नलाई नि खबरदार, त्यो गर्न पनि पाइँदैन, त्यो छुट कुनै पण्डितलाई छैन।
छैन, एकदम सत्य हो,
केपी ओलीको बाले गरेका हुन्।
होइन, एकदम सत्य
सम्पूर्ण नेपालीहरूको साथ लिएर राष्ट्रगुरु शिवको अवतार यो पढाइराखेको शिक्षालाई बुर्जुवा शिक्षा भने।
साथले हो। भनेपछि यसले फाइदा छ या छैन, यो ठिक छ छैन?
MCC millennium challenge corporation, MCC राम्रो परियोजना हो, तर
नमस्कार दर्शकबिन, सामाजिक संसार युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक साथीहरूलाई र हृदयदेखि नै हजुरहरूलाई स्वागत छ। र आज हामी सामु विश्व हिन्दु महासंघ राष्ट्रिय समिति कास्कीका प्रवक्ता र ग्रामीण विकास विशेषज्ञ हामीसँग डाक्टर उपमन्यु ऋषिजी हुनुहुन्छ र आज उहाँबाट हामीले धर्मको विषयमा, केही राजनीतिक विषयमा, यी विषयहरूमा र देशका चाहिँ परिस्थितिहरू विषयमा अत्यन्तै महत्त्वपूर्ण जानकारीहरू आज हामीले लिनेछौँ र चर्चा गर्नेछौँ। र हाम्रो डाक्टर उपमन्यु ऋषिजीलाई हाम्रो सामाजिक संसार युट्युब च्यानलमा हजुरलाई स्वागत छ गुरु।
धन्यवाद।
र अहिलेको यो हाम्रो चाहिँ जुन चाहिँ नेपालको धर्म छ होइन, र हजुर विश्व हिन्दु महासंघ राष्ट्रिय समिति कास्कीका प्रवक्ता पनि हुनुहुन्छ र ग्रामीण विकास सम्बन्धी पनि तपाईँहरूले थुप्रै काम गर्नुभएको छ र समाजसेवा पनि गर्नुभएको छ र एउटा युवा बुद्धिजीवी पनि हुनुहुन्छ। त्यो हिसाबले अहिलेको हाम्रो नेपालको धर्म के कसरी गइरहेको छ यसको विषयमा थोरै जानकारी दिनुहोस् न हाम्रो दर्शक साथीहरूलाई।
अब हिन्दू धर्म भनिए तापनि हामी वैदिक सनातनी हौँ।
हजुर,
हाम्रो यो वैदिक सनातन धर्म हो।
हजुर,
अहिले नेपालमा केही युरोपियन युनियन को मातहतमा रहेका र युएन एजेन्सीकै मातहतमा रहेका केही संस्थाहरूले यसलाई र केही राजनीतिक दलको नाममा जो नेपालमा राजनीति गरिरहनु भएको छ उहाँहरूले व्यक्तिगत स्वार्थको लागि धर्मलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा नष्ट गर्ने काम चाहिँ भइराखेको छ र त्यस्ता व्यक्तिहरू किनिएर प्रयोगमा आइराखेको अवस्था चाहिँ छ नेपालमा, जसले गर्दाखेरि वैदिक सनातन जो हामी हिन्दू धर्म भन्छौँ त्यसलाई क्षयीकरण गर्ने काम चाहिँ भइरहेको परिस्थिति चाहिँ छ नेपालमा।
हजुर, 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 हजुर। अब यी चाहिँ कुराहरू भए र हाम्रो यो पहिला त हाम्रो हिन्दू धर्म नै थियो होइन, अहिले पनि 80% भन्दा माथि चाहिँ मान्छेहरू र हिन्दू देवी देवता होइन, मठ मन्दिर, शिव भगवान, राम कृष्ण होइन, विष्णु, यी सबै देवी देवतालाई पनि चाहिँ मान्दै आउनु भइरहेको छ।
हजुर।
र हजुरले भन्नुभयो यो कुनै व्यक्तिगत स्वार्थले, राजनीतिक स्वार्थले यसलाई बेचियो। अब हाम्रो यो हिन्दू राज्य, हिन्दू धर्म को जुन एउटा चाहिँ छ नि त्यो नाम, त्यो चाहिँ फिर्ता होला के छ यसमा, कस्तो छ अब चाहिँ हजुरहरूको योजना?
अब अहिलेको नेपालको परिस्थितिमा केही म त विधर्मी नै भन्छु, विधर्मीहरूले हामी धर्ममा आस्था राख्छौँ भने आस्था नराख्ने के भयो त?
हजुर हजुर,
नास्तिक भयो।
नास्तिक
नास्तिकलाई नै हामीले के भन्छौँ त? विधर्मी भन्छौँ, होइन?
विधर्मी भन्नु हो,
केही विधर्मीहरूले यो वैदिक सनातन होइन कि हिन्दू धर्मले एउटा छुवाछुतको अवस्था ल्याएको हो, यो धर्ममा छुवाछुत छ भनेर विभिन्न प्रपकाण्ड रचेर धर्मलाई नै उल्टो तरिकाले चाहिँ अपव्याख्या गरेर राजनीतिक एउटा चरम चुरीमा पुगे। तर वास्तवमा हाम्रो गीता, वेद, उपनिषद कुनै पनि धर्म ग्रन्थमा त यो जात त ऊ जात भन्ने छैन।
छैन।
जन्मन जायते शूद्र होइन।
हो,
अब हामीले वसुधैव कुटुम्बकम भनेर हाम्रो धर्मले भनिराखेको छ। त्यसकारण यो धर्मको कुरा र धर्मभित्रका सम्प्रदायहरूको कुरा, यी कुराहरू जनजनले बुझ्न जरुरी छ। अधिकांशले त यो कुरा बुझिसके, किनकि राजनीति भनेको एउटा खोक्रो झुटोको खेती गर्ने, झुटोको खेती गरेर चाहिँ आफ्नो पदको लागि, अस्तित्वको लागि काम गर्ने एउटा विज्ञान, झुटो खेती गर्ने विज्ञान नै राजनीति हो भनेर नेपालमा त त्यो त प्रमाणित भइसक्यो होइन।
हो, भइसक्यो भइसक्यो।
हिजो चाहिँ यति यति ठुल्ठुलो अफवाहहरू फैलाए कि कसैले स्विजरल्यान्ड बनाउँछु भने, कसैले घर घरमा ग्यासका पाइप भने, कसैले पानी जहाज भने, कसैले चाहिँ हामीले गरेको चाहिँ यो वर्ग सङ्घर्ष हो, वर्ग सङ्घर्षबाट चाहिँ हामी साम्यवाद ल्याउँछौँ भने, यो छुवाछुत छुमन्तर की बात भनेर हटाउँछौँ, हामी औद्योगिक क्रान्ति ल्याउँछौँ, यहाँ कृषिमा क्रान्ति ल्याउँछौँ भने यो पढाइराखेको शिक्षालाई बुर्जुवा शिक्षा भने को माइका लाल छ यहाँ?
भने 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 भने
मैले यस्तो वैज्ञानिक शिक्षा पद्धति लागू हुनुपर्छ भनेर कुन साइन्टिस्ट, कुन शिक्षा क्षेत्रको चाहिँ विद्वतले चाहिँ वैज्ञानिक शिक्षाको मोडल पेस गर्यो त नि जनता सामु?
गरेन,
हामीले हिजोको शिक्षालाई बुर्जुवा भन्यौँ, हाम्रो यो शिक्षा हो वैज्ञानिक शिक्षा भनेर त्यो मोडल देखाए।
देखाएन देखाएन नि त्यो त छैन।
अनि के रहेछ त? झुटो झुटो राजनीति रहेछ, झुटो विज्ञान रहेछ।
आफ्ना छोराछोरी जर्मन, जापान, अस्ट्रेलिया पढ्न पठाए, जो चाहिँ क्रान्तिकारक भएर हिँड्ने पनि
तिनै इन्डिया अमेरिकाले युज गरेर छात्रवृत्तिमा पढे, आफ्ना छोराछोरीलाई नि पढ्न पठाए, गरिबका छोराछोरीलाई बन्दुक बोकाए, हतियार बोकाए।
पठाए, बोकाए,
तपाईँ हामीले नै बोक्यौँ, तपाईँ हामीले नै भोट दियौँ र जितायौँ पनि।
बोक दिएको हो।
अब यिनको नग्न चरित्र त देखियो नि त, देखियो नि त।
देखियो देखियो
र अब यो राष्ट्र एमसिसी जस्तो घातक सम्झौता गरेर चाइनालाई घेर्ने अमेरिकाको रणनीति छ।
थियो हो,
अनि त्यो परियोजना नेपालमा बनेको फेरि उपभोग कसले गर्ने त? भारतले गर्ने, भारतले गर्ने भयो।
भारतले गर्ने भयो,
हाम्रो त यहाँ चाहिँ जन, जङ्गल र जल।
जल
जन मान्छेलाई नि प्रयोग गर्ने, जङ्गललाई नि प्रयोग गर्ने, जललाई पनि प्रयोग गर्ने, यो तिनवटा जललाई मात्रै प्रयोग गर्न खोजिरहेछ अन्तर्राष्ट्रिय निकायले।
गर्ने हो, एकदम
यो कुरा अहिले सर्वसाधारणले बुझ्न जरुरी छ, नितान्त जरुरी छ। र एमसिसी जस्तो घातक सम्झौतामा हस्ताक्षर गर्ने यी काङ्ग्रेसका हुन्, एमालेका हुन्, माओवादीका हुन्, राप्रपाका हुन्, XYZ जुनसुकैका हुन्, यी नेतालाई गाउँ गाउँबाट लखेट्न जरुरी छ। जनताले यो कुरो बुझिसकेका छन्। अब के नाकले यी भोट माग्न आउँछन्?
छैन त्यो त, त्यो अवस्था रहेन।
अब भोट माग्न आउने बेलामा यिनलाई लात दिएर पठाउनु पर्छ जनताले। अब जनताले भनेको एकदम स्वच्छ छवि भएको नागरिक समाजका व्यक्तित्वहरू, अहिले बौद्धिक वर्गका व्यक्तित्वहरू कुना कन्दारमा लुकेर बसिरहेछन्। न उनीहरू राजनीतिमा आउँछन्, न ठुल्ठुला कुरा गर्छन्, गर्दैनन्।
गर्छन्
अब त्यसकारण त्यस्ता व्यक्तित्वहरू छन्, त्यस्ता व्यक्तित्वहरू नागरिक समाजको व्यक्तित्वहरू, धार्मिक गुरुहरूले यो राष्ट्रलाई चाहिँ हाँक्न जरुरी छ। त्यो क्षेत्रका युवाहरू अगाडि बढ्न जरुरी छ। यहाँ राजनीति भनेर अब यो पार्टीगत राजनीति होइन, धर्म राजनीतिबाट वैदिक सनातनी गुरुहरूले धर्मले निर्देशित राज्य सत्ताले नै राष्ट्रलाई बचाउन सक्छ, अर्को विकल्प छैन।
होइन, सक्छ छैन।
यिनीहरू चाहिँ क्षणिक भरमा एउटा चाहिँ आफ्नो स्वार्थ पूर्ति गर्नलाई आफ्नो छोराछोरी कसैलाई चाहिँ एउटा विदेशीले स्कलरसिप दिन्छु अथवा तपाईँको प्रोजेक्टमा चाहिँ हाकिम बनाइदिन्छु भन्यो भने पनि सम्झौता गरिदिन्छन् यिनीहरू।
एकदमै सही हो।
त्यस्तो मनोवृद्धि विकास हुँदै गइराखेको छ। अब गगन थापा जस्तो मान्छेले के भन्न थाल्यो, पृथ्वीनारायण शाह भनेको हामीले उनलाई चाहिँ पुज्ने व्यक्ति होइन, एकीकरण गर्ने व्यक्ति होइन भन्न थालिसक्यो। कहाँ पुगे यिनीहरू?
अहिले कसले बनाइदिएको यो माटोमा, कसले बनाइदिएको धरतीमा टेकिराखेका छन्, कसले बनाइदिएको जोड दिएको चाहिँ भूभागमा यिनीहरूले खुट्टा टेकेर राजनीति गरिराखेका छन्।
एकदम सत्य,
यी राष्ट्रका कपुतहरू हुन्, यी राष्ट्रका कपुतहरू हुन्, यी विधर्मीहरू हुन्, यी मासिने समय आइसकेको छ। अब
एकदमै सत्य। अहिले हजुरले हामीलाई यो जुन देशको एकदमै अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु सबैको मन मनमा चाहिँ मुटु मुटुमा रहेको कुरा हजुरले सबैको भावनालाई बोलिदिनु भयो। अहिले म पनि एकदमै हर्षित भएँ, म पनि कता हराइराखेको छु, हो यस्तो कुराहरू रहेछन्, हामीले भुलिसकेछौँ होइन आफ्नोपन, आफ्नो नेपालीपन भन्ने। अब हाम्रो यो जुन चाहिँ जुन अहिले हजुरले लिएर हिँडेको बाटो छ, यसले हाम्रो देशको रक्षा कसरी गर्न सक्छ?
हेर्नुहोस्, यो राष्ट्रलाई अहिले विभिन्न दृष्टिकोणबाट तपाईँ हेर्नुहोस्, धर्मले जोडेको छ र धर्मले अडाएको छ।
हजुर,
अर्को, यो राष्ट्रलाई चाहे मान्छेले मानुन् अथवा नमानुन्, राष्ट्र संस्थाले पनि यो राष्ट्रलाई अडाएको छ।
अडाएको छ
अर्को, यो राष्ट्रलाई सेना प्रयोग गरे पनि नगरे पनि अडाएको भनेको नेपाली सेना हो।
हो,
यो तिनवटा शक्ति हो, धर्म, राज संस्था, राजा भनिनँ मैले, राज संस्था, त्यस पछाडि नेपाली सेना।
राजा राज संस्था बन्नु पर्यो,
यो तिनवटा पावर हो। अब धर्मलाई धर्ममा छिन्नभिन्न ल्याइदिए पछाडि त्यहाँको धर्म संस्कृति, त्यहाँको मौलिकतालाई छेद विच्छेद बनाइसके पछाडि अरू धर्महरू अरू खेल्न पाउने भए।
पाउने भयो
सेनालाई फुली लगाइदिएर होस्, ट्रेनिङ दिएको बहानामा होस्, युएन पठाउने बहानामा होस्, उनीहरूलाई हातमा लिइसके पछाडि त्यहाँको रक्षालाई चाहिँ आफ्नो मुठीमा लिन सक्ने भयो। र राज संस्थालाई यो मुलुक त शाह वंशले एकीकरण गरेर बनाएको हो नि।
हो,
कोही शेरबहादुर देउवाका हजुरबाउले के एकीकरण गरेर बनाएको हो यो राष्ट्र?
त्यो त होइन, त्यसमा
छविलाल दाहाल, पुष्पकमल प्रचण्ड उसका बाजे बराजुले एकीकरण गरेका हुन्? माधव कुमार नेपालका बाउबाजेले गरेका हुन्? न उसले गरेको हो, केपी ओलीको बाले गरेका हुन्।
होइन, एकदम
सम्पूर्ण नेपालीहरूको साथ लिएर राष्ट्रगुरु शिवको अवतार गोरक्षनाथको आशीर्वादले पृथ्वीनारायण शाहले यो भूमिको एकीकरण गर्नुभएको र अहिले हामी सगरमाथा जस्तो ठाडो उच्च शिर राखेर यो टोपी लाउन पाएका छौँ।
साथले हो, हो, आशीर्वाद लिएर एकदमै
संसारको अगाडि कहिल्यै पनि हामी झुक्नु परेन।
परेन
इन्डिया अङ्ग्रेजको गुलाम बन्यो, हामी गुलाम कहिले पनि बनेनौँ।
बन्यो, हामीले स्वतन्त्र परे।
अब यी राजनीतिक दलका व्यक्तिहरूले, यी पार्टीहरूले यो तिनवटा पावरलाई प्रयोग गरेर राजनीति मात्रै नेपालमा गरे भने नेपाल रहँदैन। नेपाल नरहने अवस्था सिर्जना बनाएको नि यिनै राजनीतिक दलका पार्टीहरूले हो। त्यही भएर अब पार्टीको झन्डा बोक्न छोड्नुपर्छ।
अब जाने कसरी?
अब जाने भनेको धर्म सङ्घर्षबाट जाने। हिजो एउटाले वर्ग सङ्घर्ष भन्यो, अब धर्म सङ्घर्ष गर्नुपर्छ। हिन्दूहरू एक हुनुपर्छ, विभिन्न पन्थका हिन्दूहरू एक हुनुपर्छ र यी राजनीतिक पार्टीका व्यक्तिहरूले युनिफिकेसन चर्चको मेम्बर बनेर सच्चाइ जस्ता झुन्डहरू खडा गरेर त्यहाँ गएर चाहिँ भोट माग्ने गरिरहेछन् भने तिनीहरूकै प्रतिकार गरेर धर्म सङ्घर्षबाट नै यो राज्य सत्ता परिवर्तन गर्नुपर्छ।
अब धर्ममा
लामो समय लाग्न सक्छ र अबको परिवर्तन भनेको चुनावबाट कदापि सम्भव छैन। यी मुद्दाहरू सम्बोधन हुने भनेको धर्म राजनीतिबाट हो, धर्म सङ्घर्षबाट हो, त्यो बाहेक अर्को विकल्प छैन।
अब हामीले यसरी धर्म सङ्घर्ष गर्दै जाँदा अब हामीले अब जस्तो अहिले त पार्टीहरू छन्, काङ्ग्रेस, माओवादी, एमाले अथवा राप्रपा, यस्ता पार्टीहरू थुप्रै अरू पनि छन्, सानातिना पार्टीहरू। अहिले यसरी यो देश गइरहेको छ भने अब हजुरहरूले जुन एउटा चाहिँ सपना बोक्नु भएको छ होइन धर्ममा, अब त्यसलाई चाहिँ अब त्यसमा कसरी हामी जाने, एउटा त्यो सूत्र त होला नि हजुरहरूको होइन। धर्मबाट त जाने जाने भनियो, होइन, राजालाई अगाडि लिएर जाने हो कि राप्रपा पार्टीलाई अगाडि लिएर जाने हो कि अथवा कुनै पार्टी समात्ने हो कि अथवा नयाँ पार्टी खोल्ने हो कि, त्यस्तो कुनै एउटा चाहिँ परिकल्पना
पार्टी सार्टी कसैको जरुरत छैन। पार्टी किन चाहियो?
चाहिएन।
पार्टी भएर के भयो? अगर यही चुनावै प्रक्रियाबाट यदि कुनै पार्टी जान्छ भने जसले धर्मको मुद्दा उठाउँछ, जसले राज संस्थाको मुद्दा उठाउँछ, जसले यहाँको सुरक्षा निकायको मुद्दा उठाउँछ, यो तिनवटा मुद्दा उठाएर जाने र जनतालाई बुझाउन सक्ने, चाहे त्यो माओवादी होस्, चाहे एमाले होस्, चाहे चाहिँ समाजवादी होस्, चाहे राप्रपा होस्, त्यसले बहुमत ल्याउन सक्छ, अरू पार्टीले ल्याउन सक्दैन। त्यो एउटा पक्ष भयो। अर्को पक्ष यसरी जाँदा दुई तिहाई आएर कम्युनिस्टको सरकारले गर्छु भनेको त गरेन।
गरेन गरेन।
अब दुई तिहाई आउने सम्भावना कसैको नि छैन। अब यी मुद्दाहरूलाई सम्बोधन गर्ने भनेको त सडक सङ्घर्ष नै हो, धर्म युद्ध नै हो।
मैले भन्न खोजेको के भने
हिजो वर्ग युद्ध भनेर गरियो भने अब धर्मयुद्ध भनेर गर्न आवश्यक छ र त्यो देखिन्छ।
हाम्रो जुन चाहिँ एकदम हिन्दू धर्मप्रति र यो हिन्दू राज्य चाहिन्छ भन्ने व्यक्तिहरूले ती राजनीतिक पार्टीबाट जाँदाखेरि त असफल भइयो, गेम खेले उनीहरूले होइन, विभिन्न कुराहरू घुसाए देशमा र एमसिसी पनि आउँदैछ भने त्यो तिनीहरूलाई छोडेर अर्को नयाँ विकल्पले हामी जाँदाखेरि होइन, अब त्यो पार्टीहरूसँग कुनै पनि लिङ्क नहोस्, उनीहरूलाई एक्लो बनाउने हिसाबले एकदम आफ्नो अस्तित्व हिन्दू राज्य जोगाउनको लागि हामीले सडक आन्दोलनतिरबाट नै चाहिँ जानु पर्यो र त्यसको नेतृत्व कसरी गर्ने, अब एउटा जिज्ञासा भयो नि त अब जनतालाई,
त्यसको नेतृत्व
कसरी गर्ने?
धार्मिक गुरुहरूले गर्नुहुन्छ, धार्मिक अभियन्ताहरूले गर्नुहुन्छ र जनताहरूले पार्टी बहिष्कार, राजनीतिक दलको पार्टी बहिष्कारको नीति लिनु पर्यो।
हो, मेन कुरा त्यो भयो, एक पोइन्ट।
राजनीतिक पार्टी बहिष्कार जब हामीले गरिदियौँ त यहाँ त नेताले गरेन भन्छौँ अनि त्यसैलाई गएर ड्याममा छाप हान्छौँ। अहिले शेरबहादुर देउबा बलियोसँग किन बोलिरहेछ? उनले गरेको काम काङ्ग्रेसले विरोध गरिराखेको छ भनिसकेपछि भोलि विरोध गरेर यिनले रुहाई छाप हान्छन् भन्ने उसलाई ढुक्क छ।
हो, त्यो
त्यही भएर एमसिसी लागू गर्छु भनेको छ।
सत्य हजुरले भनिदिनु भयो,
अब केपी ओली किन ढुक्क छ? आफ्ना कार्यकर्ताहरू कोभिडको बेलामा 4 लाख 5 लाख काठमाडौँमा लग्यो। उनले जति हावादारी भाषण गरे पनि आफ्ना कार्यकर्ताले सूर्य भोट हाल्छन् भन्ने छ उसलाई।
एकदमै एकदम सत्य
प्रचण्डका हिजो बन्दुक बोक भन्दा नि बोकेका थिए, भोट हाल भन्दा नि हाले।
हो,
अब ती चाहिँ एकदम तनाव अनि अप्ठ्यारोमा परेका शहीद परिवारका मान्छेलाई चाहिँ गएर यसो भाषण गरेर चाहिँ ल तपाईँहरूलाई सम्मान गरिनेछ भनेर फ्यासफुस पारिदिएपछि पताइहाल्छन्, हँसिया हतौडामा भोट हालिहाल्छन्।
हाल्छ
आफ्नो आफ्नो पकेटका आफै आफ्नै पकेटमा छन् भन्ने यिनलाई ढुक्क छ।
छ
त्यो भएको हुनाले अहिले यिनीहरू डरसँग बोलिरहेछन्।
बोले
यो बिगारेको हामीले नै हो। अब हामी कति यिनका पगरी गुत्ने, कति यिनका झोले बन्ने, कति यिनका खाटे बन्ने, यो राष्ट्र र राष्ट्रियताको लागि, हिन्दू अधिराज्यको लागि वैदिक सनातन तन्त्र नेपालमा चाहिन्छ भनेर हामी न्युटन किन बस्न सक्दैनौँ?
भन्ने, एकदम सत्य हो
र पार्टीलाई हामी किन बहिष्कार गर्न सक्दैनौँ? बहिष्कार गरौँ न पार्टीलाई, जुनसुकै पार्टी होस्, त्यो पार्टीलाई भोट दिएर अरब जान परेको छैन कि हाम्रा दाजुभाइहरू? लास प्रत्येक महिना यहाँ खाडीबाट आएका छन् कि छैनन्?
छन्,
अनि खोइ औद्योगिक क्रान्ति, खोइ कृषि क्रान्ति, खोइ बुर्जुवा शिक्षा भनेकोले साइन्टिफिक एजुकेसनको एउटा मोडेल पेस गरेको खोइ हामीले पढ्न पाऊँ न।
भएन त्यो त कहिल्यै पनि खै, सत्य हो त्यो,
अहिले अमेरिकाले संस्कृत पढाइरहेछ, अन्तरिक्षबाट चाहिँ हरेक भाषामा चाहिँ म्यासेज पठाउँदा सबै फन्ड बिग्रेर आयो, संस्कृतको हुबयो आयो।
एकदम हो।
यसमा के रहस्य छ भनेर जर्मनले, अमेरिकाले, युरोपियन कन्ट्रीहरूले अनुसन्धान गर्नलाई चाहिँ संस्कृत पढाउन सुरु गरे, यहाँ चाहिँ बन्द।
यो संस्कृतको मैले सुनेको हामीले एक लाइन मन्त्रलाई उल्लेख गर्दा 3 पान्ना हुन्छ अरे, भनेपछि त त्यो त धेरै सर्ट ल्याङ्ग्वेजमा हामीले पठाउन पाइयो होइन, त्यो पनि होला नि त्यो भयो।
हो, होइन, यसका धेरै रहस्यहरू छन्।
र हजुरले र आज हामीलाई यस्तो अत्यन्तै मैले सोध्दै सोचेको थिइनँ यस्ता कुराहरू जुन जनताको आवाज यी कुराहरू भनिदिनुहुन्छ भन्ने मलाई एकदमै मैले नसोचेको कुरा चाहिँ हजुरले चाहिँ भनिदिनु भयो। र डाक्टर साहेब, हजुरले हजुरको चाहिँ विचारबाट है, मैले अरू धेरैको चाहिँ सामाजिक सञ्जालमा त्यो चाहिँ सञ्जालमा आइरहेको छ यो एमसिसीको विषयहरूलाई लिएर, आज हजुरले हाम्रो जनतालाई होइन जुन तरिकाले अहिले हजुरले सबै विषयहरू यति राम्रो व्याख्या गर्नुभयो, हजुरको चाहिँ जुन विचारले यो एमसिसीको विषयमा हाम्रो सर्वसाधारण जनताहरूलाई बुझाइदिनुहोस् न, के हो एमसिसी, यसले फाइदा छ या छैन, यो ठिक छ छैन?
MCC millennium challenge corporation, MCC राम्रो परियोजना हो, तर म पनि केही अन्तर्राष्ट्रिय गैर सरकारी संस्थामा काम गरेँ, उनीहरूले कसरी काम गर्छन् भन्ने थोरै तिनै एउटा सानो अनुभव रह्यो 12-15 वर्षको।
छ हजुरसँग
र यो परियोजना कसरी नेपालको हितमा रहेनछ भनेर मैले पनि यसो अध्ययन गरेँ, मिडिया सोसल मिडियामा धेरै कुराहरू सुने र उत्पादन नेपालमा भएछ, उपभोग छिमेकी राष्ट्रले गरिरहेछ, त्यो के को लागि? नम्बर 1।
पहिलो
नम्बर 2, यो मिलेनियम च्यालेन्ज कर्पोरेसन 49वटा राष्ट्रहरूमा अमेरिकाले सम्झौता गर्यो, तर कार्यान्वयन 3-4वटा राष्ट्रहरूमा मात्रै भएको छ। र उसको कूटनीतिक खेल कसरी हुन्छ, नेपालमा चाइना घेर्ने रणनीति हो, मेन कुरा त्यही नै हो।
मेन कुरो त्यही नै हो,
अनि उसले राखेका दफाहरू, उसले राखेका प्रावधानहरू जति पनि छन् नेपाल सरकारको संविधानभन्दा माथि छन्।
त्यस्तो तरिकाले लागेको छ
त्यहाँ मुद्दा हाल्न नि नपाउने, उजुरी गर्न नि नपाउने, त्यो भएको हुँदाखेरि यो चाहिँ घातक छ, राष्ट्रको हितमा छँदै छैन। अब हामी त्यति पैसा त मिलेनियम च्यालेन्ज कर्पोरेसनको फन्ड त सरकारले प्रत्येक गाउँपालिका र नगरपालिकाको वडाहरूमा बक्सा राख्यो भने हामी डोनेसन दिन तयार छौँ। मेरो भागमा कति पर्छ म चाहिँ त्यो दिन तयार छु, नेपाली जनताले पनि दिन्छन्।
दिन्छ।
तर जनताले नचाहँदा नचाहँदै किन सरकारका यी राजनीतिक दलका नेताहरू बल गरिरहेछन् त नि भन्दा त्यो उनीहरू परेको हो।
यसको राज के हो, राज के हो? ए
अब फन्ड ल्याएर पैसा ल्याएर तिनीहरूले खाइसके,
उनीहरूलाई ए त्यहाँ थियौँ समस्या छ।
अब पैसा ल्याएर खाइसके, अनि अहिले यिनीहरूलाई चाहिँ निल्नु नओकाल्नु भएको छ। पास गरून्, जनताको सारा राष्ट्रभरिका जनताहरूले चाहिँदैनन् भन्ने चाहिँ भनिरहेछन्, जनताले मार्ने भए
मार्ने भाइ, मार्ने भाइ,
नगरून् त अमेरिकाले मार्ने भयो, त्यो पैसा त तिर्न पर्यो नि, पक्का छ।
त्यो त पक्का छ है, त्यो त पक्का छ।
पास त यिनीहरूले कुनै हालतमा नि गर्लान् विभिन्न तरिकाले, तर यी जिउँदा पक्का रहँदैनन्, जनताले यिनलाई बाँकी राख्दैनन्। प्रत्येक गाउँ टोल वडाबाट यिनको घरमा चाहिँ आगो लाउँछन् र लगाउनु पर्छ।
एकदमै त्यो छ
त्यो जनताको आवाज हो। जनताले नचाहँदा नचाहँदै किन लागू गर्ने?
गर्ने, एकदम सत्य हो नि त त्यो।
अनि नेपालले चाह छैन भने अमेरिकाले किन बलजबर्ती दिन खोजिरहेछ त नि?
त्यही त
तपाईँले भिख माग्नु भएको छैन, तँलाई ला कि ला, ला कि ला, खा कि खा भनेर तपाईँलाई कोच्न खोज्छ त्यसले भने त्यसमा मन्द विष छ।
छ छ छ। होइन, उसको स्वार्थ नभए त उसको आर्मीहरू यहाँ होइन आउने कुरा छ, यहाँ बस्ने कुरा छ, र यहाँका चाहिँ विभिन्न किसिमका अब त्यो खनिज तत्त्वहरू त उनीहरूलाई थाहा छ, उनीहरूसित मेसिन छ, कहाँ छ युरेनियम, कहाँ छ सुन, कहाँ छ चाहिँ हिरा, होइन, यी कुराहरू त उनीहरूले खनेर लान्छन्।
यो सामान्य कुरा हो, सामान्य कुरा हो, थाहा छ, थाहा छ।
अब उनीहरूको संविधानभन्दा माथि भइसकेपछि र यो कुरा पनि चाहिँ हजुरले एकदमै छर्लङ्ग पारिदिनु भयो। र अब समग्रमा अब हेर्दाखेरि अबको राजनीति अब मानौँ र हजुरले भने जस्तै यसरी हिन्दू राष्ट्रै र सबै जनताले बुझेर यी कुराहरू होइन हजुरहरूले अहिले बुझाउँदै पनि हुनुहुन्छ, ठाउँ ठाउँमा पूजा आजा यो ऊ हाम्रो जुन हिन्दू संस्कारबाट जुन वैदिक सनातन धर्मबाट भइरहेका यी कुराहरू छन् यिनलाई पनि हजुरहरूले लिएर हिँड्नुभएको छ, हामीले त्यो देख्ने मौका पनि पाइयो होइन। यदि अब त्यो बाटो जाला, अब हाम्रो जनताले चाहिँ त्यो गरून् र मेरो पनि चाहना छ, सबैको भित्री आत्मामा त त्यही छ। तर अबको जुन अहिलेको यो राजनीतिक चाहिँ देख्नुभएको छ नि अवस्था, अहिले दुई तिहाई पनि ढलेर फेरि यता केपी ओली ढलेर एकातिर पन्छिनी माधव कुमार नेपाल एकातिर छुट्टिने, हजुरले यो राजनीतिक विषयमा पनि धेरै कुरा थाहा भएको हुँदा होइन? र हाम्रो समाजमा गाउँमा पनि हजुरले हामी जस्तालाई राजनीतिक कुराहरू सिकाउँदै पनि ल्याउनु भयो। यी सबै कुराहरू हजुरलाई चाहिँ ज्ञान भएको हुँदा अब काङ्ग्रेस, एमाले, माओवादी यी पार्टीहरू राजा यो कतापट्टि चाहिँ जाला यदि यिनीहरूकै खेलतिरबाट जाँदाखेरि के अहिले अब कता ढल्केला जस्तो लाग्छ हजुरलाई?
जता पनि जान सक्छ।
माओवादी
हिजो माओवादीले राजासँग 5 बुँदे सम्झौता गर्यो, हामी राजा मान्न तयार छौँ, सरकार हामी चलाउँछौँ, अरू पार्टीलाई चाहिँ कोच दिने भनेर राजा मान्नु भएन। त्यस्तै केपी ओलीले किन संसद विघटन सबै खारिज किन गरिदिनु भयो? त्यहाँभित्र नै गहिरो रहस्य छ।
के छ त्यस्तो
यिनीहरूले कसैले पनि बाहिरी रूपमा एउटा कुरा देखाइरहेका हुन्छन् भने भित्री रूपमा राजनीतिमा अर्कै कुरा हुन्छ। त्यसकारण यो राजनीति अहिले एकदम तरलताको अवस्थामा छ। नेपालको राजनीति एकदम तरलताको अवस्थामा छ। जुनसुकै बेला जेसुकै हुन सक्ने अवस्था छ। अब इन्डियाको रदेखि लिएर वैदेशिक हस्तक्षेपको चलखेल चरम रूपमा अगाडि बढेको छ। यिनै राजनीतिक दलका व्यक्तिहरू प्रयोग भएका छन्। हिजो प्रयोग भएको केही रियलाइज त गरेका छन् यिनीहरूले, तर बाहिर भन्न सकिरहेको अवस्था छैन।
गरेको छैन हो,
र अब यी राजनीतिक व्यक्तिहरूले गल्ती महसुस गरेर धर्मनिरपेक्षतालाई धर्म सापेक्ष, त्यस पछाडि सेरोमोनियल रूपमा हुन्छ कि कुन रूपमा हुन्छ, राज संस्थालाई जीवन्त र हिन्दू अधिराज्य कायम हुने। र हिजो 14 अञ्चल 75 जिल्ला बनाउँदा तराई पहाड सबै जोडेको थियो। अहिले सङ्घीयताले के दियो त? वैदेशिक ऋण मात्रै थपिएछ।
थपियो,
अहिले टाट पल्टिरहेछ राष्ट्रभित्री रूपमा सबै वैदेशिक ऋण।
छ छ छ
अहिले यति धेरै मन्त्रालय, यो सङ्घीयता किन चाहिएको थियो भन्ने कुरा त यिनीहरूले रियलाइज गरेका छन्, तर व्यक्त नगरिरहेको अवस्था छ।
गरेका छन्,
त्यसकारण सङ्घीयता केपीले नि बारम्बार भने नि, सङ्घीयता अब यो मुलुकमा फापेन।
भने
तपाईँ तराईमा हुने धानलाई लेकमा ल्याएर लगाउनु भयो भने हुन्छ? हाम्रो भूगोल, हाम्रो माटो सुहाउँदो कुरा, त्यो मोडल नै यहाँ उपयुक्त हुन्छ भन्ने कुरा त प्रमाणित भइसक्यो त। अहिले विकास बजेट भन्दा प्रशासनको बजेट चाहिँ धेरै खर्च भइराखेको अवस्था छ।
छ छ छ हो, एकदमै सही हो।
अनि यो परिस्थितिमा त्यो एडमिनिस्ट्रेटिभ कस्ट र डेभलपमेन्टको कस्ट हेऱ्यो, त्यसलाई फिगर बनाएर हेऱ्यो भने हाई छ। अनि कसरी डेभलपमेन्ट हुन्छ त? डेभलपमेन्टको लागि त इम्पावरमेन्टका एक्टिभिटिजहरू गर्नलाई पनि त सरकारलाई गाह्रो परिराखेको छ। त्यसकारण यो राजनीतिक हल्ला खल्ला र यी बकम फुसे वहियात कुरा गरेर कामै छैन। यो चाहिँ झुटो खेतीमा राजनीति भइराखेको छ। सङ्घीयता यो मुलुकलाई फापेकै छैन, सुइटेबल छैन। फलाना देशको मोडल राम्रो, फलाना देशको मोडल राम्रो, तपाईँलाई कुन कपडा म्याच गर्छ भन्ने कुरा तपाईँको शरीरको स्ट्रक्चरले धारणा गर्छ के, तपाईँको पर्सनालिटीले चाहिँ र तपाईँको शरीरको स्ट्रक्चरले चाहिँ धारणा गर्छ के।
हो, आफ्नो हाम्रो देश नेपाल हेरेर हो, एकदम सत्य हो,
त्यो कुरा त अहिले आएर सिद्ध भयो नि त।
भयो भयो
अनि यहाँ वैदिक सनातन तन्त्र यो देवभूमि हो।
हो
वैदिक सनातन तन्त्र बाहेक अरू कुनै पनि तन्त्र यो मुलुकमा फाप्दैन। त्यो चाहिँ ऋषि महर्षिको पालादेखि अहिलेसम्मको तपाईँ इतिहास हेर्नुहोस्, यो झुटो खेती गरेर पदको लागि जनतालाई प्रयोग गर्ने बाटो मात्रै हो। यो सर्वसाधारण जनताहरूले बुझे हुन्छ। हामी त कुनै राजनीतिमा पनि नलागेको, कुनै राजनीति नगरेको, स्वतन्त्र बसेको एउटा अध्ययन गर्ने जिज्ञासु व्यक्तिको नाताले भन्नुपर्दा राजनीतिक पार्टी बहिष्कार गर्नुपर्छ हामीले।
हो, एकदम सत्य हो। एउटा फिलोसोफरको हिसाबले पहिला यो देखियो।
जबसम्म राजनीतिक व्यक्ति पार्टी बहिष्कार गर्दैनौँ तबसम्म यो राष्ट्रको चाहिँ परिवर्तन सम्भव छैन।
अब 80 लाखभन्दा माथि युवाहरू त विदेशै हुनुहुन्छ। मैले हजुरलाई अन्तिममा दुईटा प्रश्न सोधेँ है, अब किनभने एकदमै गहकिलो कुरा आयो र अलिकति र हाम्रो जनताको पनि जिज्ञासा, मेरो पनि एउटा जिज्ञासा, पहिलो प्रश्न मैले के सोधेँ भने जस्तो अघि हजुरले अरू सबै कुरा मलाई एकदम खुसी लाग्यो, हजुरले भनेका सबै कुरा राइट छन्, तर एउटा कुरामा मलाई शङ्का के लागेको भने हाम्रो राजा पहिला वीरेन्द्र हुनुहुन्थ्यो, नारायणी हत्याकाण्ड पनि भयो र त्यसपछि हाम्रो ज्ञानेन्द्रजी हुनुभयो होइन। अब यो त अब कहाँ के घटना भयो त्यसको सत्य तथ्य त अब पहिले आइसक्यो समाचारमा पनि, यस्तो यस्तो भयो, वीरेन्द्रको यस्तो मुकुट अथवा के भएर वीरेन्द्रको आफ्नै चाहिँ उसको छोराले दिपेन्द्रले यस्तो गरेको भन्ने त आयो। तर कतै हाम्रो जनताको मनमा केही न केही उता छ, यदि हाम्रो ज्ञानेन्द्रलाई फेरि राजा मान्लान् एउटा हिसाबको के हजुरले भनेको जस्तो वीरेन्द्रै हुनुहुन्थ्यो भने त त्यो अहिलेसम्म के के भइसक्थ्यो देशमा होइन। त्यही कारणले गर्दाखेरि पनि, त्यो हत्याकाण्ड कारणले गर्दाखेरि पनि, वीरेन्द्रको कारणले गर्दाखेरि यो राजसंस्था अन्त भएको हो कि मेरो आफ्नो नि एउटा विचारले। तर अब यो राजसंस्थामा नयाँ राजा खोज्ने हो कि हाम्रो यो सम्पूर्ण देशबाट पहिला राजा बनाउने भन्ने पनि त एउटा दौडधुप गरेर अब कहीँ जितेर कहीँ चाहिँ डाँडामा चाहिँ दौडेर गएर जो फर्स्ट हुन्छ अथवा जुन कामले अब कुनै काम दिन्छ त्यसमा चाहिँ होइन हात्तीले माला लाउने त्यस्तो किसिमले राजा खोजिन्थ्यो। अब यो राजाको यो प्रक्रियालाई अन्त गरेर राजा राजा तर फेरि एउटा नयाँ राजा खोज्ने हो कि उहाँलाई चाहिँ सुइटेबल छ, यो कसरी चाहिँ र त्यसलाई बुझाउनुहुन्छ हजुरले, त्यो के हो खास, अब त्यसलाई कसरी लेलान् जनताले, त्यो पीडा छ नि त एउटा।
यो ठ्याक्कै तपाईँ हामीले डिसिजन गर्न सक्ने कुरा पनि होइन, ठ्याक्कै यही भनेर भन्न सक्ने कुरा पनि होइन। तर नेपालमा राज संस्था जीवन्त रहनुपर्छ, यो कुरा ठोकेर भन्न सकिन्छ। र तपाईँ एउटा कल्पना गर्नुहोस् न, सत्य कल्पना गर्नुहोस्, राजा ज्ञानेन्द्रले 100% मारेको होइन, यो कुरा त प्रमाणित भइसक्यो नि, थाहा भइसक्यो नि।
भयो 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 हो, त्यही त भने मैले
तपाईँ मैले देखेको मुलुक कनकमणि दीक्षितले लेखेको पुस्तक हेर्नुहोस्, हजारौँ सामाजिक अभियन्ताहरूले चाहिँ एकदम स्वतन्त्र पत्रकारिता गर्ने व्यक्तित्वहरूले लेखेका पुस्तकहरू चाहिँ निस्किसकेका छन्। अब उनलाई आफ्नो दाजु पनि गुमाउनु छ, त्यही माथि पनि हत्याको ब्लेम लाउँदा कति पीडा भयो होला।
घुमाउँछ ब्लेम भयो र त्यस कारणले गर्दाखेरि राज्य पनि छोड्न पर्यो,
त्यो पीडा, त्यो आरोप, त्यो त्यति जघन्य अपराधको आरोप, खपि नसक्नु आरोप कसरी खपेर बस्नुभयो होला उहाँ? एउटा कुरा सोचौँ न तपाईँ हामीलाई, म त्यो घटेको घटना भनेर सोचौँ न।
त्यो पीडा छ। हो
त्यही माथि त्यो मिथ्या आरोप लगाएर प्रपकाण्डा रचेर फालिएको हो नि त, यो त सत्य हो नि त, यो त सत्य हो नि त, यो त जनताले थाहा पायो नि त।
हो हो सत्य हो हो
होइन भने प्रमाण जुटाएर किन जेल चलान नगरेको, किन जेल नराखेको?
एकदम हो, यत्रो पार्टीहरू हुनुहुन्छ,
यत्र पार्टी छन् भनेपछि नेपालमा यति झुटो खेतीको राजनीति यति रातारात मौलाउँछ कि जो कल्पना गर्नै सकिँदैन, कल्पना गर्नै सकिँदैन। हामी अनमिनमा बसेर नेपाल सरकार र माओवादीको केही द्वन्द्व न्यूनीकरणको छिटफुट कामहरू गर्दाखेरि धेरै कुराहरू थाहा भयो कि, धेरै कुराहरू थाहा भए।
थाहा भयो भयो हो एकदम सत्य।
यो झुटो खेती यति धेरै मौलाएको छ, पाए पाउँ त नि गरिबका छोराले भनेर 5-7 हजार भएको ठाउँमा 12-15 हजार सेनाहरू पनि राखियो। नेपाली जनताले बाहिर पैसा आउँछ भने आखिरीमा त यहीँको पैसा रहेछ, ती त बिचाङ गरेर फालिए।
अब यो हजुरको हुन्छ हो एकदम।
नेपालीलाई नेपालीको माया हुन्छ होइन, तर यो राजनीति यति फोहोरी राजनीति, यति घृणित राजनीति छ नि, यसको त कुरै नगरौँ
यो अहिले हजुरको आशयले हाम्रो जुन चाहिँ ज्ञानेन्द्र शाह नै हुनुहुन्छ र उहाँलाई राजा मान्दा नि केही फरक छैन, किनभने उहाँको यो चाहिँ ब्लेम हो एउटा चाहिँ यो हो र हामी त्यो भरमबाट मुक्त हुनुपर्छ भनेर भन्नुभयो। तर अहिले हाम्रो पारस शाहलाई त फेरि राजा बनाउनु पर्यो।
होइन।
पारसको विषयमा अलिकति टिका टिप्पणी आएको थियो छोटकरी होइन, त्यो चाहिँ कसरी लिने
अरे बाबा, यस्तो ठुलो मान्छेको सानो कुरो पाइयो भने नि त्यसलाई ठुलो बनाइन्छ है, ठुलो बनाइन्छ।
बनाइन्छ हो, त्यो कुरा हो, हो एकदम सत्य हो त्यो।
हिजो एउटा नेताको छोराले, परिवारले सानो कुकर्म गर्दाखेरि मिडियामा आएर ओहो भनिन्छ।
हजुर भनिन्छ
सामान्य परिवारको त्यस्ता कुराहरू खाउने पिउने बस्ने आनन्द त्यो हरेक दुनियाँमा सबैको हुन्छ।
हुन्छ हो।
त्यो ठुलो मान्छेको सानो कुरालाई ठुलो बनाइन्छ, त्यति मात्रै हो।
अब पहिला अब स्वर्गको राजा इन्द्रलाई पनि अप्सराहरू थिए।
तपाईँ यसै एउटा सामान्य कुरा गर्नुहोस्, एउटा सामान्य कुरा गर्नुहोस्। पारस सरकार जनसमुदायको माझमा, प्रत्येक नेपाली युवाको माझमा उहाँ सँगै खाने, सँगै हिँड्ने, सँगै बिना सेक्युरिटी उहाँ गर्नुभएको छ।
समाजमा बिना सेक्युरिटी हो,
ल तपाईँ केपी ओली हिँड्नु त ढुङ्गाले हान्न मारिदिन्छन्, प्रचण्ड हिँड्नु त ढुङ्गाले हान्न मारिदिन्छन्,
यो चाहिँ राजाले मात्रै सक्छ। मार्छन् मार्छन्, एकदम सत्य कुरा चाहिँ यो हो है,
तपाईँको शेरबहादुर देउवा हिँड्नुहोस् त ढुङ्गाले हान्न मारिदिन्छन् जनताले, 20-30 जना अङ्गरक्षक चाहिन्छन्।
चाहिन्छ, एकदम सत्य
त्यति इनोसेन्ट मान्छे, त्यति खुला हृदय भएको व्यक्तित्वलाई चिन्न नसकेको मात्रै हो।
सत्य।
समाजले त्यो चिनेको छ, राजनीतिले के गरेको छ त्यसलाई
अट्ठाएको अट्ठाइ छ, दबाएको दबाई छ, दबाएको दबाई च्यापेको छ,
अठार सानो काण्ड पाएन ठुलो बनाइदिएर उसलाई त डाउन गर्नु पर्यो। ठुलो शक्तिलाई डाउन गरिसकेपछि यो आफ्नो शक्ति माथि आउन सक्छ।
जनतालाई भरम हालेर त्यो चाहिँ गरिराखेको छ,
त्यो पावर जुधेर त्यो आफ्नो पावरलाई चाहिँ, आफ्नो पोलिटिकल पावरलाई चाहिँ इन्फ्लुएन्स पार्नको लागि अर्को पावरलाई डोमिनेसन गरेको मात्रै हो।
गरेको छ हो, त्यो एकदम सत्य।
एकदम सिम्पल,
अहिले हजुरले जुन चाहिँ हामीलाई जुन हाम्रो मनमा थियो, अहिले मेरो पनि मनमा थियो, त्यो एकदम म क्लियर भएँ भने हाम्रो अरू जनता साथीहरू पनि क्लियर हुनुहुन्छ, म एकदम ढुक्क भएँ।
क्लियर हुनुहुन्छ।
र अब हजुरले निकालेको यो चाहिँ कुराहरूमा एउटा चाहिँ प्रश्न बाँकी रह्यो धेरै
तर यस्तो नभनियोस् कि यो राजावादी रहेछ कि भनेर।
होइन, हजुर सत्य भनिदिनु भयो
म राजावादी पनि होइन, म राप्रपावादी नि होइन, म माओवादीवादी नि होइन, म कुनै वादी पनि होइन। म एउटा स्वतन्त्र नागरिक हुँ र देखेको कुरा, आफूले भोगेको कुरा, यो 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 देशमा, देशको लागि यो वैदिक सनातनलाई माया गर्ने एउटा नागरिक हुँ, सामान्य नागरिक हो र मैले देखेको आफ्नो कुरा, भोगेको कुरा मात्रै प्रस्तुत गरेको कुरा हो।
एकदम। देशलाई माया गर्ने, देशमा विकास होस्, खाना लाउन हो, सत्य हो, खाना लाउनको लागि आफ्नो चाहिँ परिवार चलाउनको लागि विदेश जान नपरोस्, यहीँ विकास होस् भन्ने हजुरको चाहना। र अब यत्रा कुराहरू हामीले गरियो र हजुरको मैले अत्यन्तै महत्त्वपूर्ण समय पनि मैले यहाँ लिएँ होइन। हजुरले मलाई 10 मिनटको समय दिनुभएको थियो, मैले हजुरलाई 20-25 मिनट पनि मैले यहाँ बोलाइसकेँ। किनभने यो फेरि समय मैले किन लिएको भने यी कुराहरू हजुरका जब यी कुराहरू हुँदै आए मलाई यो इन्टरभ्यू छोड्नै मन लागेन। अब मैले हजुरलाई एउटा प्रश्न मात्रै अन्तिममा सोधेँ, जस्तो अघि हजुरले भन्नुभयो हाम्रो हिन्दू यो एकदमै हजुरले सबै त्यो विषयमा व्याख्या गरिसक्नुभयो कि अत्यन्तै महत्त्वपूर्ण छ, सबैले बुझ्नुभएको पनि छ।
छोटो गर्नुहोस्।
र हाम्रो जुन शिव भगवान, विष्णु भगवान, ब्रह्मा विष्णु महेश अथवा हाम्रो यहाँ वेद लेखेको पनि हाम्रो यही चाहिँ दमौलीमा होइन, अब वेदव्यास ऋषिले वाल्मीकिहरूले रामायणहरू लेख्नुभयो भने यसरी धर्मका कुराहरू पनि वास्तविक विज्ञान त नेपालबाटै उत्पन्न भएको देखियो होइन।
वाल्मीकिले हो, हाम्रो हिमवत खण्डबाट नै मानवको चाहिँ उत्पत्ति भएको छ, भाषाको विज्ञानको पनि यहीँबाटै उत्पत्ति भएको छ।
अब हामीले मन्त्र हो, हामीले मन्त्र भनिन्छ, मन्त्र भनेको एउटा सूत्र हो। जस्तो H2O भनेको पानी भनेर बुझिन्छ भने त्यसमा मन्त्र हुन्छन्, ओम भूभुवस्सुः तस्य वितु वरेण्यं भर्गो देवस्य धीमहि धियो न प्रचोदयात्, यस्ता मन्त्रहरू छन्। वास्तवमा अब रियल बुझाइ एकदम पुरानो जुन हाम्रो यो सृष्टि नहुँदैबाट भनौँ न, धर्म आत्मा भनेको त यो पदार्थ नहुँदा पनि त छ नि त चेतनता होइन, त्योबाटै सुरु भएको यो हजुरले हामीलाई छर्लङ्ग पार्नुभयो होइन।
छ
यसमा कुनै छुवाछुत यो त्यो सबै उनीहरूले खाने मेसो मात्रै गरे, उसले त्यसलाई चाहिँ ज्ञान बनाए होइन, त्यो चक्रव्यूह बनाए, हजुरले यो छर्लङ्ग पारिदिनु भयो।
छैन, खानु
मैले भन्न खोजेको एउटा अन्तिम प्रश्न के भने हाम्रा मुस्लिम दाजुभाइहरू हुनुहुन्छ, क्रिस्चियन पनि अहिले भित्रिनु भएको छ होइन, अरू थुप्रै र बौद्ध धर्मावलम्बी त हिन्दूभित्रै पर्यो होइन, यसरी सबै धेरै धर्महरू हुनुहुन्छ, उहाँहरूलाई कसरी सम्बोधन गर्नुहुन्छ? अब उहाँहरूले यो निरपेक्ष मैले सुन्नमा आएको है, निरपेक्ष भनेको स्वतन्त्र तरिकाले जुन धर्म पनि जति पनि मान्न पाइने, यसमा विवाद छैन।
हुन्छ। हिन्दू सापेक्ष हिन्दू अधिराज्य हुँदा कुन चर्चमा आगो लागेको थियो, कुन क्रिस्चियनलाई देश निकाला गरिएको थियो, कुन मुस्लिमलाई चाहिँ वैदिक सनातनीहरूले चाहिँ त यहाँ बस्न पाउनुहोस् भनेका थिए, भनेकै थिएनन् र भन्दैनन् पनि।
हो, यो कुरो छर्लङ्ग बुझाइदिनुहोस् हामीलाई। भनेको थिएनन्, सहिष्णुता
धार्मिक सहिष्णुता वैदिक सनातनीहरूमा यति धेरै हुन्छ कि वसुधैव कुटुम्बकम त्यतिकै भनेको होइन।
सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामय
राष्ट्रगुरु योगी नरहरिनाथले जब यहाँ यस्तो अवस्था आउन सक्छ भनेर विश्व हिन्दू महासंघको परिकल्पना गर्नुभयो र अहिले अब यही राष्ट्र बचाउनको लागि नै हामी विश्व हिन्दू महासंघबाट नै अब यो सम्भव छ, अब यो राजनीतिबाट सम्भव छैन भनेर हामीले विश्वका हिन्दूहरू, विश्वका सनातनीहरू हामी दाजुभाइ हौँ
हो, त्यो एकदम सत्य हो।
भन्ने कुरा त अगाडि ल्याइराखेका छन् नि सनातनीहरूले।
यो मुस्लिम इसाई अरू धर्महरूलाई हजुर के भन्नुहुन्छ?
बरु अहिले धर्म निरपेक्षता, सापेक्षताको सट्टा निरपेक्षता ल्याइसके पछाडि यिनीहरूले रोग निको हुन्छ, फलानु मरेको बाँच्छ रे, यस्तो हुन्छ रे, उस्तो हुन्छ रे भनेर प्रपञ्च रच्दै धर्मयुद्धको बाटो त यिनीहरूले पो ल्याएका छन्, जातीय विखण्डनको कुरा त यिनीहरूले पो ल्याएको छन्।
ल्यायो हो,
मिलेर बसेको समाज थेप्चे र चुच्चे भन्ने चाहिँ धारणाको विकास, मनोविज्ञानको विकास भएको थिएन नि।
थिएन थिएन थिएन,
अहिले मङ्गोल रे, छेत्री बाहुन रे, ऊ हाँडा आएको, ऊ हाँडा आएको, सबैको मानव जातिको उत्पत्ति हिमवत खण्ड मानसरोवर भनेको मानिसको उत्पत्ति त्यहाँबाट भएको।
हो, एकदम सत्य हो,
अहिले डलरमा बिक्नेहरूलाई चाहिँ रिसर्च गरेर यहाँबाट आएको, यो मङ्गलबाट आयो, मङ्गोल जाने नि कि नेपालमा बस्ने,
हो एकदम सत्य हो,
अनि भूमिपुत्र हुँ भनेर चाहिँ सिकाउने लाटा सोझा जनतालाई, अनि मङ्गोलबाट आएको मङ्गोलियन हो नि भनिदिने।
हो भन्दैन त्यो एकदम
अनि त्यो कामी दमाई भन्दा के बिग्रिएको छ?
बिग्रेन,
दलित भनेर झन् अन्डर इस्टिमेट गरिराखेको छ, दल्या छ, उनीहरूलाई झन् पाखा लगाएको पिछडिएको वर्ग बनाइएको छ।
एकदमै हो, छ
त्यो यो दलित शब्द हटाउनुपर्छ, यो दलित कोटा हटाउनुपर्छ।
पर्छ हो, गरिब
यसले चाहिँ सबैभन्दा ठुलो दल पिछडिएको समुदाय भनिएको समुदायलाई झनै पिछडा बनाएको छ। यो बुझ्न जरुरी छ।
अब यहीँ
हात थापेर मागेर खाने बनायो।
बनायो बनायो। अब यहीँ हेरौँ न, बाहुन दलित छेत्री गुरुङ भन्ने छ होइन, कति कति मान्छेहरू
उसले ब्रह्माण्डको कर्म गरेको छ, तर ऊ दलित भने ब्रह्माण्डको कर्म गरेको छ भने उसलाई हामी चाहिँ ब्रह्माण्ड भन्छौँ। कर्मले ब्रह्माण्ड हुने हो होइन, कर्म गर्यो भने ब्रह्माण्ड हुने हो, नत्र बाहुन हुने हो।
हो कर्मले त्यही हो, हो
अब उसले त दलित कोटा भनेर हात थाप्न पर्यो।
परेको छ, त्यसै छुट्याइदिइराखेको छ, पीडा छ, पीडा छ
कति पीडा छ हेर्नुहोस् त। अहिले बुझ्ने दलित भनिएका समुदायका व्यक्तिहरूले यो खारेज हुनुपर्छ भन्नुभएको छ र हुन नि जरुरी छ।
त्यो त एकदम
हामी सम्पूर्ण दाजुभाइहरू हुन्, हाम्रो थर मात्रै एउटै हो।
हो,
बाहुनको दलित भनाइएकाहरूको पनि थर एउटै छ, एउटै छ।
एउटै छ, छ
अहिले कसैले लामिछाने, कसैले सिन्चुरी, कसैले गैरे पिप्ले लेख्न लागेछन्, त्यो लेख्न राम्रो, पौडेल पनि लेखेका छन्, पाण्डे लेखिरहेका छन्।
लेख्नु। पौडेल पनि लेखेको देखेँ मैले,
त्यसकारण दलित बनाइएर झन् यो समाजमा ठुलो दरार पैदा गरेको छ यसले। यो जानेर हो अथवा नजानेर हो, अब कसैको चाहिँ त्यो भरौटे बुद्धिमा लाएर हो, यस्ता खालका नेता पनि यो देवभूमिमा यी कपुतहरू जन्मेछन्।
जन्मे हो
यी कपुतहरूले गर्दाखेरि ठुलो दरार पैदा गरेका छन् समाजमा, राज्यमा र राष्ट्रमा। यो पाप त लाग्छ नै यिनीहरूलाई, किनकि हामी चाहिँ धर्ममा आस्था राख्छौँ। अब सत्यमा हामी विश्वास गर्छौँ भने असत्यमा विश्वास गर्ने के हो त? पापै हो, पापिष्टहरू हुन्।
पापिष्टहरू हुन्। हामीले यी धेरै विषयहरूमा, राजनीतिक विषयमा, एमसिसी विषयमा, राजा विषयमा हाम्रा मनमा गढेका, भित्र आत्मामा गढेका क्वेसनहरूलाई हामीले धेरैभन्दा धेरै यहाँ लिइसक्यौँ। र आज हामी सामु विश्व हिन्दु महासंघ राष्ट्रिय समिति कास्कीका प्रवक्ता र ग्रामीण विकासका विशेषज्ञ हाम्रो डाक्टर उपमन्यु ऋषिजी हुनुहुन्छ र उहाँले हामीलाई यी सबै विषयहरू भनिदिनु भयो। र अहिलेको चर्चा हाम्रो चाहिँ एकदम धाराप्रवाहिक रूपमा यी सबै विषयहरूमा हाम्रा मनका कुराहरूमा गइरहेको छ। र एउटा मैले चाहिँ टार्गेट के गरेको भन्दा, यो गल्ती गर्ने त हामी जनता त होइन, हामीलाई कहिले फकाएर चाहिँ यता भोट हाल्न लाउने, हामीले हालेको त आफ्नै देशका लागि हालेको भोट हुन्, तर यी भोटको दुरुपयोग गरेर यिनीहरूले के गरे त भन्दाखेरि हाम्रो धर्मनिरपेक्षता, हाम्रो हिन्दू राष्ट्र जुन थियो त्यसलाई हटाएर धर्मनिरपेक्षता गरे। अब यिनमा मैले भन्न खोजेको हाम्रो दाजीलाई जुन हाम्रो विशिष्ट नेताहरू हुनुहुन्छ, जति चाहिँ त्यहाँ सभासद सांसद के के हुनुहुन्छ, चाहे मन्त्रीहरू हुनुहुन्छ, उहाँहरूले यो जुन हिन्दू राज्यको जुन वैदिक धर्मको जुन ज्ञानहरू छ नि, यो पढ्न पर्ने देखियो कि के भयो सर? यसलाई कसरी चाहिँ हजुरले उहाँहरूलाई सुझाव दिनुहुन्छ? तपाईँहरूले यो उनीहरूले कति पनि नबुझिकन त्यो ल्याए कि, अथवा उनीहरूले यो बुझे भने हाम्रो हिन्दू राज्य नै कायम गर्छन्, हाम्रो धार्मिक गुरुहरूसँग गएर चाहिँ पढ्न पर्ने भयो कि हजुरहरू चाहिँ सघाएर उनीहरूले सल्लाह लिन पर्ने भयो कि? यो एउटा मेन कुरा त यहाँ रह्यो नि त। उनीहरूले त टेरेनन् नि त मान्छेलाई त, जनतालाई त उनीहरूले त दबाएको दबाई पारे नि त। हाम्रो भोटले उनीहरूले जिते, ठाममा पुगे, जे गरे नि हुन्छ भन्ने उनीहरूको मानसिकता आयो। र यसमा हजुरले नेताहरूलाई कस्तो सुझाव दिन चाहनुहुन्छ?
अब यो नेताहरूलाई यिनीहरूलाई सुझाव हामीले दिएर त उनीहरूले त्यो सुझावको परिपालना गर्दैनन्, त्यो यथार्थ कटु सत्य नै हो। यदि गर्थे भने सडकमा आन्दोलन भइराखेको छ एमसिसीको विरुद्धमा, धर्म सापेक्ष राष्ट्र बनाउनु पर्छ भन्नेमा, सङ्घीयताको मुद्दा, सङ्घीयता पनि व्यर्थ रहेछ भन्ने कुरामा राष्ट्र वैदेशिक ऋणले खोक्रो भइसकेको छ। केवल केही रेमिटेन्सले मात्रै र वैदेशिक ऋणले चाहिँ यो मुलुक धानिएको छ। विकास बजेट भन्दा प्रशासनिक एडमिनिस्ट्रेटिभ कस्ट हाई छ।
हजुर
अब यो परिदृश्य त जनताले छर्लङ्ग पाइ नै सके।
सके
अब यिनीहरूको घैँटामा घाम लाग्दैन, यो भन्नु व्यर्थ छ। तर पनि उनीहरूले आफू आफ्नो पार्टीका कार्यकर्ताहरूलाई
लाई
हामीले गल्ती गऱ्यौँ, अब चुनाव जित्नलाई नै हामीले यी मुद्दा लिएर अगाडि बढ्नुपर्छ, हामी यी मुद्दालाई चाहिँ फेरि संविधानमा संशोधन गरेर अथवा यी कुराहरू चाहिँ एउटा पाइलट टेस्टिङ जस्तो भइरहेको छ नि त अहिले सङ्घीयता।
हो
यो पाइलट टेस्टिङमा जुन लर्निङ भएको, जुन सिकाइ भएको छ, त्यो सिकाइलाई फेरि एक्सनमा गएर त्यसलाई सुधार गर्ने अवस्थामा गयो भने त यो माटोले, यो देवभूमिले, यो पृथ्वी माताले, यो राष्ट्रले, नेपाल आमाले उनीहरूलाई त्यो गल्तीको क्षमा नै दिनेछन्, नत्र यो मातृभूमिले क्षमा दिने छैन।
हजुर दिनु छैन हो।
उनीहरूलाई यो भूमिको पाप लाग्नेछ, श्रापै लाग्नेछ। किन भन्दा यहाँ धर्मगुरुहरू रोइराखेका छन्, धर्मगुरुहरू अहिले सडकमा आउनुभएको छ,
साधु सन्तहरू भए
विभिन्न ठाउँमा यसको लागि यज्ञहरू भइराखेका छन्, कोटी होमहरू भइराखेका छन्।
छन् छन्,
प्रत्येक घरमा बत्ती बाल्दा, दियो बाल्दाखेरि आफ्नो राष्ट्र बचोस् भनेर मान्छेले पुकारिराखेको अवस्था छ। प्रत्येक नेपालीले खाडीमा गएर त्यो बाकसमा आएको लास हेर्दाखेरि यहीँ केही गर्न पाऊँ भनिराखेको छ। प्रत्येक गुरुकुलहरूमा बटुक गुरुहरूले यो देवभूमि, यो अखण्ड हिन्दू अधिराज्य पुनर्बहाली होस् भनेर आफ्ना ऋचाहरूमा सम्झिराखेको अवस्था छ। तसर्थ यी नेताहरूले एकपटक सोच, तिमीहरूले धर्मनिरपेक्ष लाद्छौ भने तिमीहरू आफ्नो कर्मकाण्ड, आफ्नो परिवारजन बित्दा क्रिया गर्छौ कि गर्दैनौ, घरमा पूजा आजा गर्छौ कि गर्दैनौ, हाम्रा दसैँ तिहार चाडपर्व मान्छौ कि मान्दैनौ?
आफ्नो काम कसरी गर्छ
यदि धर्म निरपेक्षताकै बाटो लिएर हिँड्छौ भने खबरदार, तिमीहरूलाई विश्व हिन्दु महासंघले त्यो छुट दिने छैन, तिमीहरू मान्न पाउँदैनौ।
छैन
किन मान्न पाउँदैनौ? धर्मनिरपेक्षता लाद्ने अनि हिन्दू धर्मको टिका लाएर हिँड्ने, माला लाएर हिँड्ने।
लान्ने।
तिमीहरूले उद्घाटन गर्ने बेलामा किन माला लाउँछौ? माला लाउने हिन्दूले हो, टिका लाउने हिन्दूले हो। छद्मवेशी बनेर भोट असुल्न मुस्लिमको ठाउँमा गयो भने मुस्लिमको टोपी भिर्ने। चुनौतीका साथ के भन्न चाहन्छु भने तिमीहरूलाई अधिकार छैन माला लगाउने र रातो टिका लगाउने। यो हिन्दूहरूको पहिचान हो, वैदिक सनातनीहरूको पहिचान हो। धर्मनिरपेक्षता लाद्ने अनि धार्मिक हुँ भनेर नक्कली मोकन्डो भरेर अनि उद्घाटन गर्न जाने ठाउँमा माला लगाउने, टिका लगाउने गरेर भरम छिर्न पाइन्छ? र खबरदार, विश्व हिन्दु महासंघले यो कुरा, यो अभियानलाई चाहिँ दह्रोको साथ अगाडि बढाउँदैछ र धर्मनिरपेक्षता लाद्ने, त्यो प्रपञ्च रच्ने र यो कुकर्म गर्ने राजनीतिक दलका नेताहरूलाई यो वैदिक सनातन धर्म अनुसार यो 16 संस्कार गर्ने अधिकार तिमीहरूलाई छैन। किन छैन भने बिहा गर्दा पनि तिमीहरूले यो हाम्रो संस्कारभन्दा बाहिर रहेर विवाह गर, यो मर्दा काज क्रिया गर्ने कुराहरू पनि यो धर्मभन्दा बाहिर रहेर, हाम्रो संस्कारभन्दा बाहिर रहेर गर। किन तिमीहरूले यो धर्म नै नष्ट गर्यौ, धर्म नै मास्ने काम गर्यौ भने अहिले धर्मको मुकुन्डो ओढेर भोट बटुल्नलाई जे पनि गर्ने, मुस्लिम कहाँ गयो भने मुस्लिमको टोपी लाएर सलाम आलेकुम गरेर भोट बटुल्ने, क्रिस्चियनकोमा गयो, सच्चाइकोमा गयो भने म सहयोग दिन्छु, म नै हुँ।
भनेर चाहिँ कुरा गर्ने, यता आफ्ना कार्यक्रमहरू गर्दाखेरि खालि रातो टिका लाउने र माला लाउने, त्यो लगाउन पाइँदैन। त्यो हिन्दूहरूको पहिचान हो। हिन्दू धर्म नष्ट गर्ने विधर्मी पापीहरूले त्यो लगाउनु पनि पाप हो। नलगाऊ, त्यो लगाउनु अधिकार छैन तिमीहरूलाई, किनकि जसले त्यो धर्मको पालना गर्छ त्यसले लगाउने हो।
हो,
धर्मको पालना नगर्ने, धर्म नष्ट गर्ने विधर्मीहरूले अनि मकुण्डो भरेर जनतालाई चाहिँ आँखा छारो हाल्नलाई फेरि
एकदम
त्यो चाहिँ हाम्रो तिलक लगाउने कहाँको कसले दियो अधिकार?
एकदम सत्य हो।
यो अधिकार छैन, विधर्मीहरूलाई यो अधिकार छैन।
जो चाहिँ उनीहरूले धर्म नष्ट गरिसके
र पंडित, पुजारी, ज्योतिषशास्त्र हेर्ने यी धर्म निरपेक्षता लाद्ने नेताहरूकोमा गएर कर्मकाण्ड गर्नलाई नि खबरदार, त्यो गर्न पनि पाइँदैन। त्यो छुट कुनै पण्डितलाई छैन।
छैन, एकदम सत्य हो। अब र अहिले हजुरले एकदमै जोरदार तरिकाले होइन सम्पूर्ण नेपालीको मन, मुटु र हृदयमा छुने गरी तपाईँहरूले यो कुरा चाहिँ व्यक्त गरिदिनु भयो। र अहिले पनि मैले धेरै कुरा बुझ्ने मौका पाएँ। र हाम्रो विश्व हिन्दु महासंघ जुन हाम्रो अहिले यो विश्व हिन्दु महासंघ छ जुन, यसले हामी सबै नेपालीको मन, मुटु, धर्म र नेपाललाई लिएर अगाडि बढेको देखियो। वास्तविकता चाहिँ अहिले हजुरहरूले नै यो नेपालको वास्तविकता माया गरेको देखियो। र मैले अन्तिममा जोड्न यो एकदम अन्तिम प्रश्न हो र अन्तिममा मैले जोड्न खोजेको कुरा के भने दाजी, डाक्टर दाजी, र अन्तिममा मैले जोड्न खोजेको चाहिँ कुरा के भने अब र हजुरहरूले यसरी सम्पूर्ण व्यक्तिको मन, मुटु र माया, प्रेम होइन, धर्म, यो सबै कुराहरूलाई एकदमै आत्मसात गरेर हिँड्नुभएको छ र नेताहरूले बार बार झुक्काइरहेका छन्। र यो र अहिले हजुरको कुरा सुन्दाखेरि उनीहरूले यो जति झुक्काउनु झुक्काइसके, अब उनीहरूले अन्तिम पटक पनि पाउँदैनन् होइन। अब अन्तिम पटक झुक्काउने पालि छ भन्ने पनि मैले यो र अहिले हजुरको अभिव्यक्ति यो थाहा थिएन मलाई। हिन्दू चाहिँ विश्व हिन्दू सङ्घले यति धेरै काम गरिसकेको छ होइन, यत्रो कुराहरू अगाडि ल्याइसकेछ, यत्रो जनताका भावनाहरू बुझेर आइसकेछ भन्ने मलाई पनि थाहा थिएन। अहिले हजुरको अभिव्यक्तिबाट मलाई थाहा भयो र यो प्रकट रूपमा हजुरहरू अगाडि बढ्नुभएको देखेँ मैले। र देख्दाखेरि अन्तिममा मैले भन्न खोजेको कुरा के भने अब राजनैतिक पार्टीहरूले यो कुरा त थाहा छ, भोलि बिहान हामीले अब एकपटक पनि झुक्काउन पाउँदैनौँ, किनभने विश्व हिन्दु महासंघ यसरी अगाडि बढिसकेको छ, यसलाई हामीले झुक्काएर चाहिँ यस्तो गरेका छौँ। सम्पूर्ण जनता पनि विश्व हिन्दु महासङ्घसँग छन् र अब हामीले झुक्काउने मौका छैन भन्ने उनीहरूले यो भिडियोबाट पनि थाहा पाउलान् होइन। र अब अन्तिम मेरो प्रश्न के भने उहाँहरू एकपटक अनिवार्य रूपमा हजुरहरूसँग सम्पूर्ण पार्टी है, मैले फेरि एमाले, काङ्ग्रेस, माओवादी छुट्टै भनिनँ, सम्पूर्ण राजनीतिक दलका पार्टीहरू एकपटक विश्व हिन्दु महासङ्घसँग बसेर चुनावभन्दा अगाडि नै मैले बस्न पर्ने देखेँ। यो चाहिँ र कस्तो मान्नुहुन्छ हजुरले यसलाई, हो कि होइन यो सत्य?
होइन, प्रत्यक्ष अप्रत्यक्ष त उनीहरू हामीसँग भेट्छन्, कुराकानी बैठकहरू हुन्छन् होइन, सकेसम्म आफ्नै पार्टीमा ट्याग लाएर ल्याउन खोज्छन् र आफ्ना कार्यकर्ताहरू विश्व हिन्दू महासङ्घमै सदस्य बनाएर भित्र पसालेर होइन यो हिन्दूहरूको राष्ट्रहरूमा चाहिँ चुनाव जित्न सकिन्छ भनेर हामथाप पनि हुन्छ होइन, त्यो नहुने होइन। तर हामी त्यस्तो छद्मवेशीहरूलाई चाहिँ सकेसम्म त्यो प्लेटफर्म दिँदैनौँ, किनकि त्यही नै झुकाउँछन् नि, यिनीहरूको त खेती नै झुकाउने हो होइन, छद्मवेशी भनेर पस्दिन्छन्
फेरि त्यही पनि झुक्काउलान् नि। हो होइन, अहिले त यो कुराले पनि अब यो भिडियो चाहिँ भाइरल हुन पनि सक्छ, यही कुरा थाहा पाएर पनि ओहो कुरा त यस्तो पो रहेछ, जान त यता पऱ्यो भनेर अब तपाईँहरूसँग राजनीतिक पार्टीमा अझ धेरै आउलान् है।
होइन। यो कुरा उनीहरूलाई थाहा छ, यो कुरा अहिले थाहा छ उनीहरूलाई, तर अहिले उनीहरू सुसुप्त अवस्थामा छन्।
छन् छन् छन्,
यता नि गल्ती गरेको छ, उता नि गल्ती गरेको छ, उता नि गल्ती गरेको छ, अहिले पर्ख र हेरेको अवस्थामा चाहिँ उनीहरू छन्।
हजुर
मेरो फोन पनि आयो।
हुन्छ, उठाउनु केही छैन,
त्यसकारण अहिले पश्चातापको अवस्थामा छन् राजनीतिक दलका शीर्ष नेताहरू। हामीले जताततै गल्ती गरिरहेछौँ भन्ने यो महसुस भएको छ, बाहिर व्यक्त गर्न मात्रै नसकेका हुन्, किनकि आफ्नो आङको नआए पछाडि आफ्नै आङमा छारो भन्ने चाहिँ हाम्रो नेपाली भनाइ छ, कहावत छ।
साह्रो
तसर्थ यो जनताले बुझिसकेका छन्।
र अब राजनीतिक दल त यो दलको ऊ दलको भनेर झगडा गर्ने, दाजुभाइ, टोल छिमेक, गाउँघर हैन, सहर बजारमा यो भन्ने अवस्था छैन र त्यो हामीले गर्नु हुँदैन। र पार्टी भनेर हिँड्नु व्यर्थ छ। अब पार्टीले केही गर्नेवाला छैन, यिनीहरूले खालि विकास गर्यो भने त भोलि के नारा लिएर चुनावमा उठ्ने?
हो, एकदम सत्य हो।
नेपालमा यत्रो जल सम्पदाको राष्ट्र, पानी जहाजका जहाज लगेर बाहिर विदेशमा बेचे हुँदैन, पानी बेचेर तेल फ्रीमा ल्याउन सकिन्छ, कसले गर्छ?
हुन्छ, सकिन्छ,
गर्दैन। यो गर्ने बित्तिकै त नेपाल सम्पन्न भयो, अनि के को नारा लिएर जाने?
सत्य भन्नुभयो है। यो कुरा पनि एकदम, यो कुरा पनि एकदम
कतिपय हाम्रो मित्र राष्ट्र भारतका राजनीतिक दलका नेताहरूले के गर्थे भने गरिब बस्ती सुकुम्बासीमा आगो लगाइदिने, आफ्ना कार्यकर्ताहरू पठाएर आगो लगाइदिने, अनि भोलिपल्ट
गरिदिने फेरि
हात हल्लाउँदै गाडीमा राहत लिएर जाने, अनि चामलको बोरा र कपडा फालिदिने, पर्सिपल्ट सर्लगै चुनाव जित्ने।
त्यस्तो पनि हो, एकदम सत्यता हो,
यस्तो खेल हुन्छ राजनीतिमा। यो सबैभन्दा फोहोरी घृणित खेल हो। नभई पनि नहुने, भए पनि मान्छेलाई भ्रममा राखेर प्रयोग मात्रै गर्ने खेल भनेको राजनीति हो। यो फोहोरी विज्ञानदेखि मुक्त भएर एउटा स्वतन्त्र सभ्य शिष्ट नागरिक भएर यी वैदिक सनातनीहरू हामीहरू जिउनुपर्छ र राजनीतिलाई चाहिँ हामीले तिरस्कार गर्नुपर्छ।
सत्य त्यो हो। र हजुरले आज हामीलाई डा उपमन्यु ऋषिजी, हजुरले आज हामीलाई जनताको आवाज, म सर्टकटमा भने जनताको आवाज होइन, र नेताहरूलाई सुझाव, यो सम्पूर्ण जनताको आवाज होइन, मनको कुरा र हामी जनताको मन यो छ भनेर तपाईँले छलङ्ग पारिदिनु भयो र नेताहरूलाई सुझाव पनि दिनुभयो। अन्तिममा मैले सोध्न बाँकी र हजुरले केही भन्ने कुराहरू छन् भने र हाम्रो दर्शक साथीहरूलाई थोरै भनिदिनुहोस् न।
खासै त्यस्तो केही छैन। हामी वैदिक सनातनीहरू, हाम्रो धर्म संस्कृति, हाम्रो मौलिकता, हामी विभिन्न जाति, पन्थ, सम्प्रदाय, थर जे भए तापनि हामी सबै दाजुभाइ हौँ। वसुधैव कुटुम्बकम, हामी सम्पूर्ण चाहिँ दाजुभाइहरू हौँ। हामी एकै हौँ, हामी एउटै भूमिमा जन्मेका हौँ, हामी यही देवभूमिमा जन्मेका हौँ र हामी यो राष्ट्रलाई चाहिँ माया गर्नुपर्छ र फोहोरी राजनीतिमा कहिले पनि लाग्नु हुँदैन। आफ्नो अध्ययन, आफ्नो पढाइ, आफ्नो कर्म गर्नुपर्छ। कर्म गर्दै गइसके पछाडि आसक्ति बिना गरेको कर्मले त्यसको प्रतिफल हामी पाउँछौँ र यो मौलिकतालाई अबको युवा पुस्ताले जगेर्ना गर्नुपर्छ र बुझ्नुपर्छ। र अब त अति नै भयो यो फोहोरी राजनीतिक कर्मी गर्दिन भनेर पनि बाध्यतावश गरिरहेका र थाहा नपाइकन विदेशीको प्रयोग भएका नेताहरूले पनि अब त माया गर, यो मातृभूमिमा तिमी नै जन्मेका हौ, तिम्रो सन्तति जन्मेको हो, माया गर, झुटो खेती नगर, त्यो पाप एक दिन लाग्छ। यो लोक मात्रै होइन, अर्को लोक पनि छ र तिमी वैदिक सनातनी हौ, होइन भने पनि हौ, र यो राष्ट्र, यो धर्मलाई माया गर। एकपटक सोच, ठन्डा दिमागले राजनीतिभन्दा बाहिर बसेर सोच, कुल माइन्डमा सोच र यो माटोलाई माया गर, यो माटोको संरक्षण गर, यति भन्न चाहन्छु।
हुन्छ। र आज हामीलाई विश्व हिन्दु महासंघ राष्ट्रिय समिति कास्कीका प्रवक्ता र ग्रामीण विकास विशेषज्ञ चाहिँ डा उपमन्यु ऋषिजीले हाम्रो यो सामाजिक संसार युट्युब च्यानलमा यस्तो अत्यन्तै आफ्नो अत्यन्तै महत्त्वपूर्ण समय आफ्नो जन्म स्थानमा आउनुभएको थियो। आँधीखोला 1 स्याङ्जा पञ्चमूलमा उहाँको चाहिँ जन्मघर पनि हो। उहाँ आउँदाखेरि मेरो घर पनि यहीँ र उहाँले अत्यन्तै यो कुरालाई चाहिँ र मैले र उहाँलाई भने र उहाँले यस्तो अद्भुत कुरा, एकदमै गहन कुरालाई लिएर आज हामी सम्पूर्ण नेपालीलाई यो बताउनु भएको छ। र उहाँलाई हाम्रो यो सामाजिक संसार युट्युब च्यानलमा हजुरलाई यत्रा कुराहरू, यत्रो ज्ञानहरू हामी नेपालीको आवाज हजुरले यहाँ चाहिँ भनिदिनु भयो। यसको लागि हजुरलाई धेरै धेरै आभार प्रकट गर्दछु।
हस्, धेरै धेरै धन्यवाद। अस्तु, ओम आदेश।
हजुर, ल हुन्छ चाहिँ दर्शकबिन, र हजुरले हाम्रो यो सामाजिक संसार युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। यो भिडियो अत्यन्तै इम्पोर्टेन्ट छ, एकदमै इम्पोर्टेन्ट छ। हजुरहरूले सम्पूर्ण मन मनमा, मुटु मुटुमा, फेसबुकमा, भाइबरमा, अथवा युट्युबहरूमा जहाँ सेयर गर्न मिल्नु छ, यो हाम्रो नेपालीको मायालाई हजुरहरूले सेयर गरेर यो कुरा सबैलाई बताउनु होला भन्दै अहिले म चिरञ्जीवी ढकाल र हाम्रो डाक्टर उपमन्यु ऋषिजी हामी दुवैजना अहिले बिदा हुन्छौँ। र हजुरहरूका केही कमेन्टहरू छन् भने पनि यसमा हजुरहरूले गर्न सक्नुहुन्छ। हस्, धन्यवाद। यति भनेपछि।